मान्यज्यूहरूले अत्यन्तै गहन ढङ्गले आफ्ना अध्ययन अनुभव को आधारमा विश्लेषणात्मक सुझावहरू दिनुभएको छ। मैले, मेरो सचिवले र हामी सबै सम्बद्ध साथीहरूले, योजना आयोगले पनि यसमा नोट पनि गरेका छौँ। अहिले चाहिँ मैले यति भन्दा पुग्छ जस्तो लाग्छ। मान्यज्यूहरूले जुन सुझाव दिनुभएको छ, यो सुझाव मेरो लागि धेरै महत्त्वपूर्ण छ, अर्थ मन्त्रालयको लागि धेरै महत्त्वपूर्ण छ। यद्यपि कतिपय सुझावहरू कार्यान्वयन हुन सक्लान् नसक्लान् भन्ने ढङ्गले पनि प्रश्न गर्ने ठाउँ होला, तर पनि सुझावको हिसाबले सबै सुझावहरू महत्त्वपूर्ण छन्। त्यसको लागि म साँच्चै नै मान्यज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मलाई चाहिँ दुई तिनवटा कुरामा मेरो ध्यान आकर्षण भएको छ। परिस्थिति सहज छैन, त्यसले गर्दाखेरि यसपटक बजेट निर्माण गर्दा बजेटको साइजदेखि विनियोजन कुशलतादेखि त्यो कार्यान्वयनको सुनिश्चिततादेखि र प्रायोरिटी कसरी सेट गर्ने भन्ने सम्मका विषयहरूमा यहाँहरूले धेरै गहकिलो सुझाव दिनुभएको छ। यी सुझावहरूलाई मैले निश्चित रूपमा बजेट निर्माण गर्ने सन्दर्भमा यसलाई छलफलको विषय बनाउँछु र मैले यहाँ लेखेको पनि छु, अन्डरलाइन पनि गरेको छु कि मेरो यो चाहिँ त सम्बोधन गर्नुपर्ने चिज होला जस्तो लागेर धेरै चिजहरू त्यसो गरेको पनि छु मैले। त्यस कारणले यसका लागि धेरै धेरै धन्यवाद छ। मैले एउटा दुईवटा मात्रै कुराहरूलाई थोरै राख्न चाहन्छु। अहिले चाहिँ खास गरिकन यो अप्ठ्यारो कहाँनिर परेको छ भन्नुहुन्छ भनेदेखि हामीले संविधानमा एउटा प्रबन्ध गऱ्यौँ, तीन तहको सरकारको प्रबन्ध गऱ्यौँ र तीन तहको सरकारको अधिकारको सूची र त्यसमा चाहिँ साझा सूचीहरू पनि छन्, साझा सूची निर्धारण गऱ्यौँ। पालिकाले के गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने भन्ने हामीले त्यहाँ व्यवस्थित रूपमा संस्थागत गरेका छौँ। तर हामी त्यो संस्थागत गरिएको प्रबन्धलाई अनुसरण गर्न हामीलाई अलिकति उकालो उकालो भइरहेको छ। अहिले हामी अहिलेसम्मको अनुभवले त्यो बताउँछ। त्यसो हुनु मैले किन पनि एक हदसम्म स्वाभाविक पनि किन ठान्छु भनेदेखि हामी जो एकात्मक ढाँचामा थियौँ, सबै विकास निर्माणका कामहरू चाहिँ सङ्घबाट गर्ने त्यसकालको अवस्था थियो। साना साना कामहरू पनि हामी सङ्घबाटै गर्थ्यौँ। तर एक संविधान बनाएपछि त्यो संविधान अनुरूपको एलोकेसनमा अभ्यस्त हुन सायद हामीलाई टाइम पनि लाग्यो हुनसक्छ। त्यस कारणले मैले चाहिँ यो समिति समक्ष के अनुरोध गर्छु सरजी मार्फत सबै मान्यज्यूहरूसँग भनेदेखि मलाई त्यस हिसाबले एउटा फिडब्याक पनि प्राप्त भएको मैले महसुस गरेको छु कि हामी सङ्घले सङ्घीय महत्त्वका आयोजना र कार्यक्रममा केन्द्रित हुनुपर्छ भन्ने कुरामा यहाँहरूको जोड रहेको मैले महसुस गरेको छु। यसलाई मैले अत्यन्तै सिरियसली ग्रहण गरेको छु भन्ने कुरा म राख्न चाहन्छु। त्यसबाहेक अब अरू सेक्टर हिसाबले जे यस्ता सुझावहरू आएका छन्, सबै सुझावहरू महत्त्वपूर्ण छन्। मैले अहिले बजेट निर्माणको पूर्व सन्ध्यामा म यो स्पेसिफिक ढङ्गले यो गर्छु यो गर्दिनँ भन्न सायद उचित पनि हुँदैन होला। त्यस कारणले यति भनेर सबै मान्यज्यूहरूप्रति फेरि एकपटक धन्यवाद भन्न चाहन्छु। र एउटा विषय जो प्रसङ्गवश यहाँ उठेको छ, यो खास गरी शिक्षकहरूको आन्दोलनको विषय पनि उठ्यो। यद्यपि आज हामीले त्यसै विषयमा छलफल गर्नु कति प्रासङ्गिक हुन्छ म अलग कुरा भयो। तर एउटा चिज मैले यहाँ यो सम्मानित समिति समक्ष के राख्न मैले वाञ्छनीय ठान्छु भनेदेखि शिक्षकहरू आन्दोलनमा आउनुभयो, सरकारले उहाँहरूलाई सम्मानपूर्वक नै सम्बोधन गरिआएको छ। सरकारको आग्रह के हो भनेदेखि यो सरकारले शिक्षकका वा कुनै पनि समुदायका वर्गका समस्याहरू सुन्छ, समाधान गर्ने सीमासम्मको सामर्थ्यको सीमाभित्र रहेर समाधान गर्ने पहल पनि गर्छ। त्यस कारणले ज्ञापन पत्र, मागपत्र र चाहिँ का माध्यमबाट पनि यो समस्याको समाधान गर्न सकिन्थ्यो। प्रधानमन्त्री समक्ष, शिक्षा मन्त्री समक्ष प्रस्तुत हाम्रा यी मागहरू पुरा हुन् भन्ने हिसाबले पनि जान सकिन्थ्यो। खैर उहाँहरू आन्दोलनमा आउनुभयो। आन्दोलनमा आइसकेपछि सरकारले सुरुदेखि के कुरामा जोड दियो भनेदेखि वार्तामा आउनुहोस् भनेर जोड गर्यो। वार्तामा आउन उहाँले थोरै अलिकति हेजिटेसन राख्नुभयो। त्यस्तो अवस्थामा शिक्षा मन्त्रालयले उहाँहरूसँग ल ठिकै छ त फर्मली आउनुहुन्न भने इन्फर्मली सही एउटा कुराकानी त गर्नु पऱ्यो नि, के गर्ने कसो गर्ने कसरी टुङ्गाउने भन्ने विषयमा एउटा कुरा त हुनु पऱ्यो भन्ने हिसाबले एक खालको इन्फर्मल इन्टरेक्सन गरेर यो तहसम्म जान सकिन्छ होला भन्ने हिसाबले चाहिँ छलफल पनि भयो। त्यसबिचमा म के राख्न चाहन्छु भने शिक्षा मन्त्री र म लगायत अब खास त्यसमा चाहिँ गृहमन्त्रीजी पनि सिरियसली लाग्नु भएको छ। हामीहरू लागेर त्यसपछि चाहिँ यो उहाँहरूले गरेका मागहरूमध्ये के के माग तत्काल सम्बोधन गर्न सकिन्छ त भन्ने हिसाबले इन्फर्मल एउटा इन्टरेक्सन पनि गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीको पनि त्यसमा चाहिँ निर्देशन सहमति हामीले प्राप्त गऱ्यौँ। यति चिज हुँदाखेरि यो समस्या समाधान हुन्छ भनेर। त्यसपछि हाम्रो के थियो सोच भनेदेखि त्यो उहाँहरूसँग कन्भे पनि भयो र उहाँहरूले त्यसमा यो यति हदसम्म ठिक छ पनि भन्नुभएछ। तर अब यसको ल्यान्डिङ कसरी गर्ने भन्ने सन्दर्भमा हामीले के भन्यो भने तपाईँहरूका यी मागहरूमध्ये यी माग यसरी पुरा गर्ने भन्ने कुरामा एक खालको सहमति, इन्फर्मल सहमति भइसकेपछि अब सरकारले क्याबिनेटबाट निर्णय गरेर चाहिँ आउँछ, तपाईँहरू चाहिँ आफ्नो ढङ्गले प्रतिनिधिमूलक ढङ्गले आउनुहोस्, एउटा साझा ढङ्गले पत्रकारहरूका बिचमा सार्वजनिक गरौँ सरकारको पोजिसन र आन्दोलनकारी शिक्षकहरूको पोजिसन। सरकारले माग पुरा गर्छ, उहाँहरूले आन्दोलन फिर्ता लिनुहुन्छ र विधेयकको सन्दर्भमा विधेयक शीघ्रातिशीघ्र यो चालु अधिवेशनमा प्रस्तुत गर्ने र चालु अधिवेशनमा टुङ्गो लगाउने ढङ्गले जाउँ, यसो गर्दा समस्याको समाधान हुन्छ भन्ने चाहिँ त्यो खालको अपेक्षा गरिएको थियो। त्यस हिसाबले प्रयासहरू भएको पनि हो। अहिले पनि सरकार यो समस्याको शीघ्र र सकारात्मक समाधानको पक्षमा छ। तर मलाई लाग्छ आखिरी ठुला ठुला होइन युद्धहरू त वार्ताका माध्यमबाट समाधान भएका छन्। हामी आफ्नै देशको सन्दर्भमा भन्ने हो भनेदेखि 10 वर्षको सशस्त्र द्वन्द्व हामीले वार्ताकै माध्यमबाट टुङ्ग्याएका छौँ भनेदेखि शिक्षक समुदायसँगको, शिक्षक भनौँ न गुरुवर्ग भन्छौँ हामी, उहाँहरूसँगको यो समस्या वार्ताका माध्यमबाट टुङ्गिन्न भन्ने मलाई लाग्दैन। टुङ्गिन्छ, अलिकति समय त लागेको छ, तर वार्ताका माध्यमबाट टुङ्गिन्छ। हाम्रो रियालिटीलाई हामी सबैले समान ढङ्गले अनुभूत गर्छौँ र एउटा साझा निष्कर्षमा पुग्छौँ भन्ने मेरो विश्वास छ। यस सन्दर्भमा मैले यति मात्रै भन्न चाहन्छु र अरू सबै सुझावको लागि धेरै धेरै धन्यवाद।
पुँजीगत खर्च र प्रतिफलको कुरामा हामीले कहिले पनि कुरा नै गरेनौँ कि हैन। जेमा लगानी गरेर त्यसले के खालको प्रतिफल दियो त, उत्पादनलाई बजारसँग जोड्यो कि अथवा त्यहाँ चाहिँ सामाजिक भ्याल्युहरू बढ्यो कि भन्ने कहिले पनि हामी इन्डिकेसनको हिसाबमा कामै गर्दैनौँ। बाटो पुग्छ तर उत्पादन होइन, गाउँहरू चाहिँ खाली हुन्छ होइन। त्यस्तो एनालाइसिसहरू हाम्रो केही पनि छैन। बिगर इकोनोमिक पिक्चरमा देशको अर्थतन्त्र राम्रो छैन, त्यो अब त सबैजनाले बुझिसकेका छ होइन। त्यसलाई सम्बोधन गर्ने कुराहरू चाहिँ बिगर पिक्चरमा काम गर्न जरुरी छ। नयाँ काम कसैले सुरु गर्न खोजेकै देखिँदैन, किन भन्दाखेरि नयाँ काम सुरु गर्यो भने फस्ला जस्तो खालको छ होइन। अब त कस्तो भइसक्यो भन्दा पुरानो लगानीकर्ताहरू पनि रोएर बसेका छन्। साना व्यापारी होस्, पर्यटन व्यवसायीहरू होस्, दरबारमार्गमा महाबोधमा पसल भए मान्छेहरू तिनवटा पसलको बाल तिर्न नसकेर दुईवटा बेचेर एउटा पनि चलाउन नसक्ने छ। डिस्ट्रेस एसेट यति बढिसकेको छ कि मान्छेले लगानी गरेर 5 करोडमा आफ्नो पुँजी लाएर बनाएको कल कारखाना उद्योगहरू 3 करोडमा बेच्न खोज्दा पनि किन्ने मान्छे छैनन्। सो भयावह नै अवस्था छ। र म जे जसो नै एटलिस्ट यहाँ आएर होइन सबैको कुराहरू सुनेर, जनता, उद्योग वाणिज्य सङ्घहरू, छाता सङ्गठनहरूको कुरा सुनेर यहाँ राखिराख्दा म आशा के पनि गर्छु भन्दा यो पालिको बजेटले त्यो कुराहरूलाई सम्बोधन हुन्छ कि भन्ने कुराको आशा पनि व्यक्त गर्दछु। अर्थतन्त्रले राम्रो गभर्नर पनि खोजेको छ। जुन गभर्नर नियुक्तिवाला कुरामा जे खालको कुराहरू देखाएको छ, जनता झनै झनै निराश भएका छन् होइन। अब त्यो सत्ता टिकाउनलाई यस्तो खालको पाटो होइन कि साँच्चीको देशको अहिलेको अर्थतन्त्रको अवस्थालाई एउटा गति र गन्तव्य दिन सक्ने गभर्नर पनि खोजेको छ होइन। रामेश्वर खनालको रिपोर्ट एउटा एकदमै राम्रो छ। म आज यहाँ आउनुभएको कर्मचारी टिम, विशेष गरी अर्थमन्त्रीज्यूलाई के अनुरोध गर्छु भन्दा त्यो रिपोर्टलाई चाहिँ एटलिस्ट मनन गरिदिनु पर्यो, नत्र भोलि पछि त्यो रिपोर्ट बनाउने मान्छे पनि हामीसँग हुँदैन, किन भन्दा सुन्दै सुन्दैन भन्ने हिसाबले होइन। सेयर मार्केटलाई कसरी खुकुलो बनाउने भन्ने कुराहरूमा ध्यान दिनु पर्यो। जे जुन पुँजीहरू धेरै त्यहाँ अड्किया छ होइन, मान्छेहरूले एउटा आशा गरेको कुराहरू त्यहाँ छ, त्यसलाई कसरी चाहिँ अलिकति खुकुलो बनाएर मान्छेहरूलाई त्यसमा आकर्षित गर्ने अथवा लगानीकर्ताहरूलाई कसरी सुरक्षित बनाउने भन्ने त्यो सानोतिनो खुद्रे राजनीति चाहिँ यो सेयर मार्केट सेबोनहरूमा गरिदिनु भएन, त्यसलाई बन्द गर्न सक्नु पर्यो होइन। अर्थतन्त्र चलायमानै नभइरहेको अवस्थामा चाहिँ अहिले तत्काल राहत दिने कुराहरू के छ त सरकारले प्याकेजको हिसाबमा ल्याउन सक्ने कुराहरू होइन। जस्तो अब हेर्नु न, सरकारले कस्तो गरिदिन्छ त एउटा खालको नीति ल्याउँछ, नागरिकहरूले लगानी गर्छ र त्यो एकैचोटि नीति परिवर्तन भएर सबै फस्ने खालको होइन? त्यस्तो नीतिहरूलाई चाहिँ अब अहिले कसरी परिमार्जित गर्ने, रूपान्तरण गर्ने भन्ने पार्टलाई हेर्न सक्नु पर्यो। हाम्रो वृद्धि दर एकदमै स्लो छ सभापतिज्यू, स्लगिस ग्रोथ रेट छ हाम्रो, तर हाम्रो इन्ट्रेस्ट रेट चाहिँ फ्रेन्डली छैन, एकदमै हाई छ क्या। सो ग्रोथ रेट कम भएको बेला इन्ट्रेस्ट हाई हुँदा त लगानीकर्ता उद्यमीहरू मर्कामा त्यसै परिसक्यो क्या, यो त बुझाइराख्नु पर्ने कुरा पनि नभइसक्यो भने क्या। भने त्यो दुइटाको तादाम्यता, त्यो दुइटाको लय कसरी मिलाउने भन्ने कुरा पनि त आवश्यक छ नि। अहिले त कस्तो भइसक्यो भन्दा अब काट्यो भने रगत निस्किन्छ जनताको, निचर्यो भने फोहोर निस्किन्छ अवस्थामा पुगिसकेको छ। करको बोझ मात्र छ, कर के को लागि भन्ने कुराहरू हामीले ध्यान दिन पर्नेछ। मेरो अनुरोध, आज म मान्य सभापतिज्यूलाई आभार पनि व्यक्त गर्छु। समितिले जे जसो आफूप्रति उत्तरदायी भएको मन्त्रालयलाई, मातहतका निकायलाई यसरी राखेर यो समितिका सदस्यहरूलाई आफ्नो कुरा राख्ने अवसर पनि दिनुभएको छ। त्यसको लागि म समग्र समितिलाई पनि र सभापतिज्यूलाई पनि विशेष धन्यवाद दिन्छु। अहिले तत्कालको समाधानका उपायहरू चाहिएको छ। अहिले जनतामा आर्थिक निराश एकदमै ठुलो छ भनेपछि त्यो प्याकेज ल्याउन सक्नु पर्यो। कर्मकाण्ड हिसाबले त्यही नीति तथा कार्यक्रम, सिद्धान्त र प्राथमिकता अनि बजेट गरेर दुई तिहाईले ढ्याप ढ्याप पास गर्नेवाला बजेटले मात्र पुग्दैन। मैले यो भनेको कुरामा म विनम्रतापूर्वक के अनुरोध गर्छु भन्दा म यसमा कुनै पनि आग्रह पूर्वाग्रह राखेर होइन, देशको आर्थिक स्थिति र मान्छेहरूले पाइरहेको दुःखको कुराहरू राख्दैछु। मेरो दोस्रो विषयमा नजिरको रूपमा मैले के भने भन्दा पहिला पनि जस्तो अब अहिले पोखरा विमानस्थलको के हो त, मैले राज्यको जनताको करले ऋण लिएर त्यत्रो एयरपोर्ट बनायो, तर अहिले के काण्डहरू बाहिर आइरहेको छ, त्यो चिजलाई कसरी सम्बोधन गर्ने? हिजो भर्खरै म रूपन्देहीबाट फर्किया मान्य सभापतिज्यू, मलाई त्यहाँको मान्छेहरू व्यापारीहरू अब झुन्डिन मात्र बाँकी छ भनेर उहाँहरूले मलाई लिस्टै दिएर ल्याउनु भएको छ। सरकारले एयरपोर्ट बनायो, हामी एकदम उत्साहित थियौँ, जो पनि आउँछ लुम्बिनीको सम्भावना छ, भैरवाको छ, टुरिस्ट आयो भने यति लाख आउँछ, जसले पनि भनिरहेको छ, तर समाधान कसले पनि दिएको छैन। एयरपोर्ट बन्यो, सरकारको कुरालाई पत्याएर मान्छेले ऋण लिएर होटेलहरू पनि खोले, व्यवसाय पनि गरे, सबै खाली छ। अब उनीहरूले के भनिरहेको छ भन्दा अन्तर्राष्ट्रिय विमानस्थलमा अस्तिसम्म त 6, 7, 5वटा जति अन्तर्राष्ट्रिय उडान पनि भइरहेको थियो, अहिले शून्यमा झरेको छ, त्यो स्थगन भएको छ, सबै चिन्तित छ त्यहाँ। उहाँहरू मेरो विचारमा त्यो निर्णायक आन्दोलन गर्नलाई तयारी गरेर बसिरहनु भएको छ त्यहाँ, होइन? अब मैले त्यसपछि त्यहाँ गएर जीएम साहबसँग अलिकति जानकारीहरू पनि लिएँ, के हो त यो एयरपोर्टको भनेर कुरा पनि गरेँ, होइन? त्यो गर्दाखेरि उहाँले के भन्नुभएको छ भन्दा 10वटा अन्तर्राष्ट्रिय फ्लाइट आयो भने बल्ल त्यहाँको अपरेटिङ कस्ट उठ्दो रहेछ क्या। भनेपछि त्यो ऋण र तपाईँको त्यसको अलिकति सभापतिज्यू, अब यो एक वर्षको लागि हो यो, होइन?
मान्यज्यू, समय चाहिँ ध्यान दिनु होला प्लिज।
आज हतार गरेर पछि पस्ताउनुभन्दा बरु अलिकति समयमा 2-4 मिनटले केही बिग्रिँदैन, होइन? सो 10वटा अन्तर्राष्ट्रिय फ्लाइट आएपछि मात्र त्यसको अपरेटिङ कस्ट आउँदो रहेछ। त्यसको ब्याज र ऋण तिर्न त मेरो विचारमा 100 वर्षमा पनि भ्याउँदैन जस्तो लाग्छ। पोखराको हालत त्यस्तै छ। अनि अहिले फेरि निजगढमा त्यस्तै खालका समूह सक्रिय भएर चाहिँ त्यहाँ एयरपोर्ट बनाउनु पर्छ भनिरहेको छ क्या। भएको एयरपोर्ट सञ्चालन गर्न नसक्ने, होइन? मैले भने एयरपोर्ट कसलाई पोसाउनलाई भने क्या, जनता मारेर एयरपोर्ट कसलाई त, भएको चलाएर त देखाउन सक्नु पर्यो नि त पहिला। फेरि यो कुरा भन्दा साथ मलाई के थाहा छ भन्दा सभापतिज्यू, तपाईँ हामी सबैजना विकास विरोधी हुन्छौँ क्या। हामी विकास विरोधी होइनौँ, हामी विनाश विरोधी हौँ। देशको अर्थतन्त्रमा पर्न गएको चाप आज तरकारी किन बढेको छ भन्दा त्यही बुढी गण्डकीको पैसा तिर्नलाई, यही एयरपोर्टको पैसा तिर्नलाई, जुन चाहिँ हामीले पालेर राख्न परेको एयरपोर्टको लागि हामीले करको बोझ बोक्न परेको छ, होइन? सो मेरो अन्तिम विषय मान्य सभापतिज्यू, यो चाहिँ युवा उद्यमीहरूले चाहिँ कसरी हेरिरहेछ भन्दा, होइन, जस्तै काम गर्यो उधारो उठाउन नसक्दा उद्योगीहरू आर्थिक रूपमा समस्यामा परेको हुँदा उधारो वसुली सम्बन्धी कानुन ल्याइनु पर्ने, कानुन नबन्दासम्म बजेटले स्पष्ट व्यवस्था गरिनु पर्ने, होइन? साफ्टा सेन्सिटिभ लिस्ट परिमार्जन गरी स्वदेशमा उत्पादन हुने वस्तुहरूको संरक्षण गर्नुपर्ने, होइन? उत्पादनमूलक उद्योगहरूलाई एलसीमा दिएको छुट पुनः दिने व्यवस्था गरिनुपर्ने, स्रोतमै भ्याट लगाएपछि यदि घाटा भएमा भ्याट छुट हुने व्यवस्था गरिनुपर्ने, भ्याट बिल काटेर सामान बिक्री गरेपछि उधारो उठाउन नसकेका भ्याट बापतका रकमलाई खर्चमा लेख्न मिल्ने व्यवस्था गर्नुपर्ने, होइन?
सरकारले बनाएको स्टार्टअप कोषको रकम युवा केन्द्रित खर्च गरिनुपर्ने, केन्द्रित पनि गरिनुपर्ने। सीमावर्ती क्षेत्रमा सरकारलाई भन्सार नीति 350 वाटसम्मको इलेक्ट्रिक स्कुटर सुनौली लगायत नाकाबाट भित्रिरहेका छन्। 350 वाटसम्मका इलेक्ट्रिक स्कुटर दर्ता गर्न नपर्ने व्यवस्थाको मिसयुज भएको हुँदा आयातित सबै विद्युतीय साधन अनिवार्य दर्ता गरिनुपर्ने। नेपालमा उत्पादन हुने वस्तु आयात गर्दा धेरै भन्सार लगाइनु पर्ने, जसले स्वदेशी उद्योगहरूको संरक्षण एवं प्रवर्धन गर्न मद्दत गराउँछ।
मान्यजी, समय समाप्त भयो कि?
हुन्छ सभापतिजी, यसो गर्छु, म यो लेखेरै आएको चिजहरू चाहिँ म बरु समितिमा पनि राखिदिउँला।
ओके ओके ओके, हुन्छ,
सो अन्तिम मेरो नोट चाहिँ के भन्दाखेरि यो पालि सहज परिस्थिति छैन होइन, किन भन्दा म फेरि यो भनेर यो सरकारको अर्थमन्त्रीज्यूलाई मात्र यो लोड किन राख्न चाहन्न भन्दाखेरि अहिले विदेशी निकायहरूले हामीलाई दिने अनुदानहरू पनि कटौती गरिरहेको, ऋणका कुरा पनि अप्ठ्यारो भएकोले गर्दा जुन त्यो पहिलाको 18 खर्बको बजेट यो पालि हामीले धान्न सक्ने खालको देखिया छैन। सो यो पालि बजेट इनोभेटिभ हुनैपर्छ। प्राथमिकताहरू तय राम्रोसँग किन हुनुपर्छ भन्दा त्यसले प्रतिफलहरू कसरी दिन्छ। अस्ति मैले अर्थमन्त्रीजीको कुरा सुन्दाखेरि मैले के थाहा पाएको थिएँ भन्दा अहिलेको अवस्थामा हामीले हाम्रो कर्मचारीहरूलाई तलबै दिन पनि अलिकति गाह्रो अवस्थामा पुग्ला जस्तो छ होइन। हाम्रो चालु खर्च यति बढेको छ कि योपालि पुँजीगत खर्च थोरै, चालु खर्च धेरै हुँदाखेरि यसले चाहिँ आम नागरिकहरूमा चाहिँ निराशा नै सिर्जना हुन्छ। यति कुरा निवेदन गरेर म सभापतिजीलाई के अनुरोध गर्छु र समितिलाई भन्दा यी हाम्रा कुराहरू चाहिँ लिपिबद्ध गरेर पनि बरु होइन, लिखित गरेर पनि दिने व्यवस्था।
हामी लिखित दिन्छौँ। तपाईँहरूको सुझावलाई लिखित दिने कुरा मैले जानकारीमा गरेँ।
ल, यति कुरा निवेदन गरेर आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु।
प्लिज प्लिज,
जय होस्।
धन्यवाद।
सभापतिज्यू, यसमा हाम्रो अहिले अर्थतन्त्रमा हामी शिथिलता भनिराखेका छौँ, बिस्तारै नियमित लयमा आइरहेको छ। विगत केही 2-3 वर्ष अगाडि हामी माइनस ग्रोथमा भएको, नेगेटिभ ग्रोथमा भएको, अहिले हामी 5% भन्दा माथि, यद्यपि यो वर्ष हामी 6% ग्रोथ अचिभ गर्छौँ भनेर बजेटमा प्रस्तुत गरिएको थियो, त्यो अब राम्रै वस्तुगत नै देखिरहेको छ। 5% भन्दा माथि यो वर्षको आर्थिक वृद्धि हुने प्रक्षेपणहरूले देखाइरहेछ। त्यसो गर्दा चाहिँ हामी पछिल्लो 3-4 दशकको एभरेज ग्रोथ हेऱ्यौँ भने त्यो 4 र 5% बिचमै छ, एकाध साल बाहेक। त्यसरी हेर्दा हामी हाम्रो अर्थतन्त्र ठिकै छ भन्नुपर्छ। तर चाहिँ हाम्रो जनताको आवश्यकता, विश्व अर्थतन्त्रमा भइरहेको तीव्र विकास, त्यसमा पनि हाम्रो छिमेकमा भइरहेको विकासलाई र हाम्रो जनताको आकाङ्क्षालाई हेर्दा एकदमै न्यून छ यो। र यो चुनौती हो अहिले अर्थ मन्त्रालयलाई, सरकारलाई, कि पछिल्लो 3-4 दशकको हेर्दा चाहिँ एभरेज ठिकैतिर गइसके जस्तो हाम्रो आर्थिक वृद्धि दर, तर यसले पुग्दो छैन, तीव्र गतिमा विकास गर्नु छ। त्यसो गरिराख्दा चाहिँ हामी कुन नीति लिने हो त जसले चाहिँ हामी अलिक तीव्र गति अहिलेको भन्दा छिटो गर्न सक्छौँ भन्ने नै अर्थ मन्त्रालयको चुनौती हो र सरकारको चुनौती हो। यही भएर यस वर्षको वार्षिक बजेट बनाइराख्दा बजेट भाषणमा नै स्पष्ट रूपले के गर्यो भने अहिलेकै जस्तोले नियमित त हुन्छ, 5-6% ग्रोथ लिन सकिन्छ, तर यसले चाहिँ हाम्रो आवश्यकता पुरा गर्दैन, त्यसको लागि ठुलो सुधार जरुरी छ अर्थतन्त्रमा भनेर नै हामीले म आफै अर्थमन्त्री हुँदा यस वर्ष चालु वर्षको बजेटमा नै नयाँ अर्को चरणको आर्थिक सुधार भनेर हामीले प्रस्तुत गरेका थियौँ। अर्थमन्त्रीले त्यसलाई चाहिँ अब आयोग बनाएर प्रतिवेदन पनि आइसकेको छ। त्यसो गर्दा चाहिँ त्यो कुरोलाई त्यो प्रतिवेदन त्यति पर्याप्त त छैन, तर चाहिँ अहिले मन्त्रीज्यूको अगाडिको मूल जिम्मेवारी भनेको आगामी आर्थिक वर्षमा त्यो अलि गुणात्मक रूपले अर्थतन्त्रको क्षेत्रमा सुधार गर्नुपर्नेछ। त्यसमा एउटा कुरा चाहिँ हामी 90को दशकको उदार अर्थतन्त्रले जे विकास भयो, जे प्रगति भयो, यसलाई हामी राम्रा कुराहरूको लाई आत्मसात गर्नुपर्छ र त्यसका केही सीमाहरू देखिरहेछ, धेरै नै सीमाहरू देखिए जसका विकृतिहरूको रूपमा देखिरहेछ त्यो सीमा, त्यो कुरोलाई हामी करेक्सन गर्ने हामीसँग प्रतिबद्धता जरुरी छ अबको बजेटमा। त्यसो गर्दा चाहिँ त्यही निरन्तर त्यही विगतमा अभ्यास गरेको मूल रूपमा उदार अर्थनीति अथवा बजार अर्थतन्त्रकै वरिपरिबाट मात्रै हामी अहिलेका आवश्यकता पुरा गर्न सक्छौँ भन्दा सक्दैनौँ भनेरै हामी संविधानमा अलि फरक ढङ्गले हाम्रो नेपालको विशेषता अनुसार दुई छिमेकको ठुल्ठुला अर्थतन्त्र छ, भौगोलिक हाम्रा चाहिँ भूराजनीतिक अवस्था छ, यो बिचमा हामीले सानो अर्थतन्त्रलाई कसरी लान सक्छौँ त भन्दा तीन खम्बे अर्थनीति अपनाऊ भन्यौँ। त्यो तीन खम्बे अर्थनीति कसरी व्यक्त हुन्छ त? मूल रूपमा चाहिँ प्राइभेट सेक्टरले नै यसको लिड गर्छ, राज्यले फेसिलिटेट गर्छ, त्यसमा साना अर्थतन्त्र अथवा साना इकोनोमी त्यसमा अथवा सहकारी जस्ता साना उसलाई अर्थतन्त्रलाई त्यसमा पूरक बनाएर लान्छौँ, जसले हामी एकातिर केही क्षेत्रमा आत्मनिर्भर हुन्छौँ, अर्कोतिर चाहिँ समग्रमा विश्व अर्थतन्त्रसँग अन्तर्निर्भर भएर जान सक्छौँ भन्ने हाम्रो संविधानको हाम्रो अर्थतन्त्र सम्बन्धी मूल दिशानिर्देश छ। हामी अहिलेको दुनियाँमा अन्तर्निर्भर अर्थतन्त्रमै जानुपर्छ, तर के हाम्रा प्रतिस्पर्धी क्षेत्रहरू छन् त्यसलाई हामी जोड गरेर जानुपर्ने हुन्छ। हाम्रा प्रतिस्पर्धी क्षेत्रहरूमा टेकेर हामी अगाडि जाने, त्यसको नेतृत्व कसले गर्छ भने निजी क्षेत्रले गर्छ। त्यो हाम्रो अर्थनीति हो। त्यसो गर्दा अब हामीले कसरी गर्न सक्छौँ त यसमा भन्दा चाहिँ मूल चाहिँ रूपान्तरणकारी क्षेत्र के हुन्छन् भन्दा विगतदेखि भन्दै आएको यो वर्षको वार्षिक बजेटमा थप्यो के भने कृषि हुन्छ, जलस्रोत हुन्छ, के अरे पर्यटन हुन्छ, उद्योग हुन्छ र IT sector. यो वर्ष थपेको IT sector नयाँ क्षेत्र जो रूपान्तरणकारी क्षेत्र हुन्छन्, यो पाँचवटा हामी प्रतिस्पर्धी पनि हुन्छौँ यो केही क्षेत्रहरूमा भनेका छौँ। त्यो क्षेत्रमा टेकेर नै बजेटलाई चाहिँ बनाउनु हुन्छ भन्ने नै म अर्थमन्त्रीसँग मेरो अपेक्षा रहेको छ। त्यसो गरेर कृषिमा के भन्दा विगतमा के भयौँ त, जसले जति चाहना राख्यौँ त्यो विकास भएन भन्दा केही न केही सीमा हामी खुरो खुरो चाहिँ यति धेरै चाहिँ अनुदान दिइरहेको छ, त्यो चाहिँ लक्षित समूह ठाउँमा पुगिरहेको छैन, त्यसलाई कहीँ करेक्सन गरेर जानुपर्नेछ। त्यसमा चाहिँ हामीले बिचौलिया भनौँ विभिन्न भनौँ जान्छ, तर त्यो चाहिँ ठ्याक्कै किसानमा या उद्यमीका कृषि क्षेत्रका उद्यमीका पुगिरहेको छैन, त्यसलाई रिभ्यू गर्नुपर्छ। जलस्रोत क्षेत्रमा हाम्रा केही सीमा देखिएका छन् कि गत सरकारले 10,000 मेगावाट भारतमा निर्यात गर्ने गरी सम्झौता गर्छ, त्यसलाई पुरा गर्ने गरी हाम्रो केही नीतिहरू चाहिँ बजेट मार्फत अलिकति चाहिँ घोषणा गर्नुपर्ने। विगत 10-15 वर्षका राम्रै भयो, त्यसलाई अझ चाहिँ अपग्रेड गर्नुपर्नेछ। त्यसो गरेर 10,000 मेगावाट कम्तीमा हामी भारतमा निर्यात गर्दैछौँ भनेर त्यो टार्गेट अनुसार बजेटले अलिकति फोकस गर्नुपर्छ। त्यो राम्रो कुरा हो। फेरि हामी प्रतिस्पर्धी क्षेत्र चाहिँ जलस्रोत नै हो चाहिँ हामी, जसमध्ये जलविद्युत नै हो केही सेक्टरमा चाहिँ अब त्यसमा चाहिँ अलिकति सोलर सिस्टम पनि अहिले आएको छ प्रतिस्पर्धीको रूपमा। पर्यटन नै हो अर्को। पर्यटनमा चाहिँ हामी विगतमा थुप्रै कार्यक्रम घोषणा गरेका छौँ, त्यसलाई रिभ्यू गरेर प्रभावकारीलाई निरन्तरता दिने, जो प्रभावकारी छैन फेरि नयाँ कार्यक्रमहरू लिनु छ। जस अन्तर्गत अहिले पनि चर्चा हो दुईवटा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलहरूलाई चालु गर्ने। त्यस सम्बन्धी मैले अरू सन्दर्भमा पनि आफ्नो सुझाव दिएको छु कि लो अल्टिच्युड फ्लाइटहरू कम्तीमा पनि भारतसँग हामीले त्यो चाहिँ एयर रुट लिन सक्यौँ भने पोखरा एयरपोर्टको क्यापेसिटी वार्षिक 10 लाख भन्छ, अहिले 8 लाख पुगिसकेको छ र 10 लाख पुर्याउन तत्कालै आगामी वर्षहरूमै सक्ने अवस्था छ। तर लो अल्टिच्युड फ्लाइट कम्ती पनि दिल्लीको टुरिस्ट कहाँ आउँछ भने काठमाडौँ, काठमाडौँ पोखरा, काठमाडौँ त मुक्तिनाथ गइरहेको छ भनेर सोझै दिल्ली, कलकत्ता अथवा बनारसबाट सोझै त्यहाँ आउने लो अल्टिच्युड फ्लाइट, त्यसलाई कुटनीतिक तहमा पनि र के बजेटरी सपोर्ट पनि गर्न सक्यो भने त्यो सम्भव छ, अहिले नै हामीसँग त्यो पूर्वाधार छ। त्यसै गरी भैरवा एयरपोर्टलाई पनि कम्तीमा पनि चाहिँ हामी चाहिँ यो एयर रुट लिन सक्यौँ भने अहिले नै चालु भइरहेको छ, त्यसलाई अझ छिटो अपग्रेड गर्न सक्छौँ, पर्याप्त टुरिज्मलाई प्रमोसन गर्न सक्छौँ। अन्य पूर्वाधार छ, एयरपोर्ट छ, होटलहरू छ, अन्य सर्भिसका लागि चाहिँ पूर्वाधार छ, तर हामीले त्यो अनुसारको कार्यक्रम र त्यो अनुसार कुटनीतिक पहलहरू गर्नुपर्छ जस्तो लाग्छ। त्यसमा बजेटले पनि हामी यो सुविधा गर्छौँ भनेर केही गर्नुपर्ने जस्तो देखिन्छ। IT sector चाहिँ IT दशक घोषणा भएको छ यो वर्ष, त्यसलाई नै कन्टिन्यू गरेर पोलिसी केही प्रोग्रामहरू भयो, यो वर्षको बजेटमा खर्च हुन सकेन, केही अध्ययनहरू गरेर प्रारम्भिक अध्ययन गरेर कम्ती काठमाडौँलाई IT hub बनाउने, जसमा कि सुरुका दिनहरूमा अब IT सेक्टरले चाहिँ अहिले त घर घरै बसेर काम गरिरहेको, त्यसलाई चाहिँ एउटा केही हब बनाएर सरकारले विद्युतमा हाई फ्रिक्वेन्सीको इन्टरनेटहरूमा यस्तै केही कुरोमा सुविधा गरिदियो भने त्यहाँ आएर चाहिँ वर्क प्लेसहरू बनाइदियो भने अहिले चाहिँ राम्रोसँग चाहिँ पिकअप लिन सक्ने क्षेत्रहरू छन्। यस्तै लगायतको IT sector हाम्रो चाहिँ प्राथमिकता क्षेत्रमा राखेर गरिदिनुहोस् भन्ने मेरो सुझाव छ। र अब यसरी गर्दा चाहिँ अरू चाहिँ निजी क्षेत्रलाई अगाडि राखेर हामीले कैयौँ रिफर्म गर्नु छ, त्यसमा राज्यले के गर्छ त भने सहजीकरण गर्छ, साथसाथै लेभल प्लेइङ फिल्ड चाहिँ बनाउने, त्यसको लागि के हो त नि हेर्ने, चेक एन्ड ब्यालेन्स गर्ने भन्दा नियामक निकायहरू छ, नियामक निकायहरू प्रतिस्पर्धी बनाउने र व्यावसायिक बनाउने, त्यो राज्यले गर्न सकेन भने हामी चाहिँ निजी क्षेत्रलाई चाहिँ प्रमोट गर्न सक्दैनौँ। कहीँ न कहीँ स्वार्थ समूह हाबी भइहाल्छ, स्वार्थ समूहले चाहिँ राजनीतिक दल, नेताहरू, मन्त्री, प्रधानमन्त्रीले प्रभाव पार्छ अनि पोलिसी चाहिँ त्यहाँ चाहिँ प्ले गर्नु छ, पोलिसीमै, अनि कसैलाई लाभ कसैलाई घाटा हुने, अनि त्यसमा चाहिँ मान्छेले प्रतिस्पर्धा गर्न सक्दैन। त्यस हामी प्रतिस्पर्धी अर्थतन्त्र बनाउन सक्दैनौँ। त्यसमा चाहिँ ध्यान जानै पर्छ, नियामकहरूलाई प्रतिस्पर्धी बनाउनै पर्छ, त्यो खालको पोलिसीमा हामी वीरतापूर्वक उभिनै पर्छ। र मैले ठोस कार्यक्रममा अब म लास्टतिर गएँ, सभापति आत्तिनु भएको छ, निश्चय पनि मन्त्रीज्यूको उप प्रधानमन्त्रीज्यूको चाहिँ बिजी सेड्युल छ पक्का पनि। यसमा चाहिँ कस्तो भने एक क्षेत्र एउटा कार्यक्रम के गरिदिनुहोस्, केही पूर्वाधार सम्बन्धी 165 क्षेत्र प्लस के गर्न सकिन्छ मान्यज्यूहरूको अहिले डिमान्ड अनुसार कम्तीमा पनि सिफारिसमा, अहिले हामी हातातै बजेट होइन, सिफारिसमा कम्तीमा पनि हामी सङ्घीयतामा छौँ तापनि अब न्यूनतम समानता त चाहियो निर्वाचन क्षेत्रमा। त्यसै गरी अहिले चाहिँ विगतका सरकारले घोषणा गरेका पुरा नभएका पालिका 753 पालिका केन्द्रसम्म कमसेकम एक्सेस रोडहरू र त्यसलाई अपग्रेड गर्दै कमसेकम पिच गरिदिने भन्दा यसमा कसैले अन्यथा मान्छ जस्तो लाग्दैन, कति ठाउँहरू पुगिरहेको छैन। यसै गरी सुरक्षित आवास कार्यक्रम विगतमा राम्रो कार्यक्रम सुरु गरियो, यो चाहिँ जनताको मौलिक हक पनि हो, हामी संविधानै भनेका छौँ। सुरक्षित छानाका कुराहरू आदि इत्यादिलाई अलिकति निरन्तरता फोकस बजेट अलिकति थप्नुपर्छ होला जस्तो लागेको छ त्यसमा। र अब अर्को चाहिँ कस्तो देखिन्छ भने यो चाहिँ स्थानीय तह र उयोहरूले प्रदेशहरूले जहिले पनि गुनासो गर्ने चाहिँ आर्थिक सङ्घीयतामा कमी भयो भन्ने त पर्याप्त बजेट त छ, त्यसलाई कार्यान्वयन टाइमली पनि भइरहेको छैन। त्यसमा उहाँहरूको अलि सशर्ततिर भन्दा पनि अलि विशेष अनुदानहरू र चाहिँ उसलाई अलिकति फोकस गर्नु, उसले आफैले गर्ने खालको चाहिँ गर्नु पर्यो, सशर्त घटाउनु पर्यो भने जहिले पनि भन्छ। यसमा विगतका कार्यक्रम त पुरा गर्नुपर्छ, मान्यज्यूहरूले पनि उठाउनु भएको छ। विगतमा छरपष्ट आयोजनाहरूलाई पुरा गर्दै प्याक गर्दै बिस्तारै स्थानीय तह र प्रदेश मार्फत नै काम गर्ने खालको नै हुनुपर्छ जस्तो मलाई लाग्छ। र सारमा अहिले विश्वव्यापी चाहिँ व्यापार युद्ध छ, त्यसको प्रभाव हामीलाई पर्छ नै, विश्वभरि नै एउटा आर्थिक मन्दी आउँछ भन्ने प्रक्षेपण पनि छ। यही रूपमा गयो भने त्यसबाट बच्दै हामीले त्यस खालका व्यापार युद्धका प्रभावहरू जोखिमहरूलाई कम गर्ने, त्यसमा पनि फेरि केही ग्रे एरिया हुन्छ, त्यसबाट हामी कसरी फाइदा लिन सक्छौँ त। कुनै देशलाई चाहिँ हाम्रै छिमेकीमा 40-50% ट्यारिफ छ, हाम्रोमा बेसिक 10 भनेपछि यसमा कहीँ यहाँ चाहिँ जस्तै हाम्रो माननीय विनोद चौधरी जस्ता अब ठुला उद्योगी पनि हुनुहुन्छ, उहाँहरूलाई आइडिया छ, त्यस्तै पक्का पनि सुझाव पनि आइरहेको छ। कहीँ ग्रे एरिया त हुन्छ नि, फेरि जोखिम बिचमा चाहिँ हामीलाई ग्रे एरिया हुन्छ, त्यसमा के लिन सक्छौँ त्यस्ता पोलिसीहरूमा पक्का पनि मन्त्रालयले हेर्नेछ। र समग्रमा अलिकति उत्पादन वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने खालका प्रोजेक्टहरूलाई प्राथमिकता दिने। र गत वर्षको बजेटमा हामी छलफल गर्दा गऱ्यौँ, पूर्व पश्चिम पहाडी लोकमार्ग र पूर्व पश्चिम हुलाकी राजमार्गमा ठुल्ठुला पूर्वाधार बन्यो, सडक बन्यो, त्यो वरिपरि आर्थिक क्रियाकलाप कम छ, त्यसलाई आर्थिक कोरिडोरको रूपमा फोकस, कृषिका कार्यक्रमहरू, साना उद्योगका कार्यक्रमहरू, अन्य के हुनसक्छ त्यसलाई एकीकृत कार्यक्रम राखिदिनु हो भने त्यसले राम्रै गर्छ भन्ने लाग्छ। धन्यवाद।
केही हाइलाइटहरू बताउँछु ताकि यहाँहरूलाई पनि इन्फर्म हुन सक्छ। अब हामीले खास गरी स्रोत अनुमान गर्ने पहिलो रोलबाट सुरु हुन्छ। अहिले माननीय उपाध्यक्षज्यूको संयोजकत्वमा एउटा कमिटी हुन्छ। आज उहाँ बाहिर भएको हुनाले, उहाँले मलाई पठाउनु भएको हुनाले म आएको छु, खास उहाँ आउनुहुन्थ्यो। त्यो हामीले दिइसकेको अवस्था छ। त्यो आधारमा अर्थ मन्त्रालयले अहिले मन्त्रालयगत रूपमा सिलिङ दिएर मन्त्रालयहरूले आफ्नो विभिन्न कार्यक्रमहरूमा बजेट बाँडफाँड गरिरहेर अर्थ मन्त्रालयसँग पनि एक किसिमले छलफल गरिरहनु भएको छ। र हामीले यसपटक अहिले गरिरहेको कुरो के छ भने यो राष्ट्रिय गौरवको आयोजना र केही मुख्य विकासी मन्त्रालय जुन भन्छौँ, सडक, यातायात, ऊर्जा, सिँचाइ, सहरी विकास, स्थानीय पूर्वाधार, स्वास्थ्य, यिनीहरूको प्रोजेक्टको अवस्था के छ त भनेर एक किसिमको विश्लेषण गरेर हामीले त्यो प्रस्तुति गरेका छौँ। केही समय सांसदज्यूहरूसँग, माननीयज्यूहरूसँग पनि प्रस्तुति भएको थियो। कतिपय यस्तो क्रोनिक छ, यो रुग्ण कुरा आइरहेको थियो माननीयज्यूले भने जस्तो। हामी धेरै आयोजना छनौट गरेका छौँ, बजेट छैन, कनिका छ झैँ छ र वर्षौँ वर्ष लाग्ने स्थिति छ। र कतिपय हामीले वर्गीकरण कस्तो गरेका छौँ भने कतिपय अलिकति बजेट राख्यो भने छोटो समयमा सम्पन्न हुन सक्ने, अहिले त्यसलाई प्राथमिकता दिन सक्यो भने थोरै बजेट भएको अवस्थामा त्यो जुन सम्पन्न हुन सक्ने आयोजनालाई अघि धेरै माननीयज्यूको आशय पनि त्यही थियो। त्यसपछि हामीले अर्को यो मार्गदर्शनहरू पठाउनु पर्ने कुराहरू पनि पठाएर अर्थ मन्त्रालय थ्रु आइसकेको छ। र अस्ति चाहिँ हामी केही दिन अगाडि यो सबै मन्त्रालयहरूसँग हामीले पनि छलफल गरेर नीतिगत तथा कार्यक्रमगत छलफल गरेर चैत 16 गतेदेखि 23 गतेसम्म हामी छलफल गरेका थियौँ। त्यसबाट प्राप्त मन्त्रालयगत प्रतिवेदन पनि विभिन्न आयोजनाहरूको अवस्था कस्तो छ, समस्याहरू के छन् भन्ने कुराहरूको प्रतिवेदन चाहिँ हामीले अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यूलाई बुझाइसकेको अवस्था छ। खास गरी अहिले हामीले अलिकति नयाँ कुरो के हेर्न खोजिरहेका छौँ भने मन्त्रालयहरू बिचका विभिन्न कार्यक्रमहरूमा उत्पन्न हुने एउटा सिनर्जी कहिलेकाहीँ बढी फाइदा पनि हुन्छ, कुनै कतिपय अवस्थामा ट्रेड अफ, जस्तै वन र सडकका कुरामा ट्रेड अफ पनि हुन्छ। ती कुरा ट्रेड अफ मिनिमाइज गरेर सिनर्जी म्याक्सिमाइज गर्ने कोसिस गरिरहेछौँ। र सायद पहिला गत वर्ष भएको थिएन होला, अहिले हामीले माननीय मन्त्रीज्यूहरूसँग पनि अन्तर्क्रिया गऱ्यौँ, अनि त्यसपछि माननीय सांसदज्यूहरूसँग पनि 3वटा सेसनमा अन्तर्क्रिया गरेर हाम्रो अहिलेको अवस्थाहरूको बारे बताइरहेका छौँ र हामी हाम्रो आयोजनाहरूको अवस्था र वित्त, सरकारी वित्तको उपलब्ध भएको अवस्था पनि हामी बताइरहेका छौँ। र अहिले एमटिएफ बनाउने काम भइरहेछ मन्त्रालयहरूबाट, त्यसको काम चलिरहेको स्थिति छ। त्यसपछि अहिले हाम्रो अर्को नयाँ अहिले पछिल्लो समय भएको यो राष्ट्रिय आयोजना ब्याङ्क साह्रै लथालिङ्ग थियो। गएको अवस्थामा हामी साउनबाट आउँदाखेरि अनि 18,000 आयोजनाका सङ्ख्याहरू त्यहाँ झुन्डिरहेको अवस्था थियो र गएकै वर्ष मात्रै झन्डै 11,000 एकै वर्ष 2-4 दिनमा इन्ट्री भएको अवस्थाहरू पनि थियो। त्यसलाई हामीलाई म्यानेज गर्न, त्यसलाई ह्यान्डल गर्न अलिक गाह्रो पनि भयो। अहिले हामीले के गर्यौँ भने त्यसलाई एक किसिमले ब्याकअपमा राखेर, किनभने कतिपय त्यसका छनौट पनि भएको छैनन्, कागजपत्र पनि पुगेका छैनन्, होइन, यो नम्बर के नाम इन्ट्री छ, अरू केही पनि छैन। त्यस्तो अवस्था भएको हुनाले त्यसलाई एक किसिमले ब्याकअप गरेर हामीले नयाँ एउटा आयोजना ब्याङ्क व्यवस्थापन तथा सञ्चालन मापदण्ड 2081 जारी गरेका छौँ। त्यसैले यो 3 करोडको कुरालाई पनि मापदण्ड राखेको छ, 3 करोडभन्दा तलको सङ्घीय कार्यक्रम नराखौँ भन्ने हिसाबले। अनि त्यसपछि अहिले नयाँ फेरि त्यो पुरानोलाई धेरै भयो, त्यसलाई सम्हाल्न नसकिने भइसकेपछि नयाँ इन्ट्री गरिरहेछौँ। नयाँ इन्ट्री गर्दै गर्दा पनि फेरि सङ्ख्या बढाइ बढाइ आइसकेको अवस्था छ। त्यो चाहिँ अहिले चालु वर्ष सञ्चालनमा भएको र आउने बजेटमा राख्ने आयोजनाहरू त्यो मन्त्रालयहरूले इन्ट्री गर्दै हुनुहुन्छ। अहिलेसम्म आजसम्म 6246वटा आयोजना इन्ट्री भएको छ, नयाँ पनि 3179 भएको छ। फेरि त्यति प्याटर्न हामीले जुन सोचिरहेछौँ त्यो प्याटर्न त्यही धेरै चेन्ज भइसकेको अवस्था चाहिँ छैन। सबै गरेर 6246, नयाँ चाहिँ 3179 छ। त्यसमा अब सहरी विकास अघि भन्दै हुनुहुन्छ होइन पूर्व अर्थमन्त्रीज्यूले, सहरी विकासको यसरी टपमै छ, 2425 चाहिँ सहरी विकासको इन्ट्री भइसकेको छ। अनि खानेपानीको 2108, हजुर 7500 कति जति थियो, अनि 2118 र भौतिक खानेपानीको 2118, भौतिक पूर्वाधारको 1128 छ। यो अब हाम्रो कार्य यो अनुसार कार्यविधि यो मापदण्ड अनुसार चैत मसान्तसम्मै क्लोज हुनुपर्ने हो। अहिले हाम्रो मापदण्ड नै अलिक पछि आएको स्थिति भयो, किनभने बिचमा तयारी गर्दै गर्दाखेरि समय लागेको भएर अहिलेसम्म विन्डो ओपन छ। वास्तवमा हामीले अहिलेको नयाँ मापदण्डमा पहिलाकोमा यो 365 दिनै खुला थियो, अहिले टाइमलाइन राखेका छौँ बन्द हुने गरी, ताकि त्यसपछि इन्ट्री गर्न नसकिने हिसाबले। अहिले सुरुको ट्रान्जिसन हुनाले अहिलेसम्म खुलै रहेको स्थिति छ। हामी त्यसो छलफल गर्दैछौँ। मैले यति राखेँ, सचिवज्यूको केही थप छ भने? हजुर, अब वैशाख मसान्तसम्म हुन्छ कि अब हामी त्यो सल्लाह गर्दैछौँ, किन अहिले पछि ढिलो आयो। अनि अर्को हामीले गरेको हजुरहरूले जानकारी पनि छ, यो विशेष र समपूरकको स्थानीयलाई दिने प्रदेशलाई दिने कार्यविधि चाहिँ अलिक इक्विटी बेस गराएका छौँ। पहिला समान 50-50 थियो भने अहिले कति 80को हिसाबले पनि छ, 20देखि 80सम्म, ताकि अलिक कमजोर पालिकाहरूलाई अलि न्याय होस् भन्ने हिसाबले पनि हामी गरेका छौँ। त्यो व्यवस्था छ र प्रदेशको लागि पनि त्यही गरेका छौँ। त्यसको लागि हामीले अहिले विशेष र समपूरकको सबै उसबाट आइसकेको छ, त्यसको प्रोसेसिङ भइरहेछ। प्रोसेसिङ गरेर अब कुन कुन छनौट हुन्छ, हामी अहिले कार्यविधि अनुसार पालिकाले 3वटा समपूरकमा, 3वटा विशेषमा र प्रदेशहरूले 10-10वटा दिने छ। त्यो अनुसारको प्रोजेक्टहरू आइसकेको छ, हामीले विश्लेषण गर्ने क्रममा छौँ।
ती चाहनाहरूलाई पुरा गर्नका निमित्त हामीसँग स्रोत र साधनको कमी छ। यस अवस्थामा बन्ने बजेटले कसरी जनताको आकांक्षालाई पनि पुरा गर्ने, विकास निर्माणको गतिलाई कसरी तेजीका साथ अगाडि बढाउने, यस दिशामा मलाई लाग्छ हाम्रो अनुभवी अर्थमन्त्रीजी हुनुहुन्छ, उहाँको ध्यान अवश्य पनि गएको होला। अब कस्तो बजेट बन्नुपर्छ यो सामान्य कुरा छ। बजेट अब बन्ने बजेटले जनताको भरोसा जित्ने किसिमको बजेट बन्नुपर्छ र निजी क्षेत्र, हामी निजी क्षेत्र, निजी क्षेत्र, निजी क्षेत्र मात्रै भन्छौँ। निजी क्षेत्रलाई गतिशील बनाउनका निमित्त र उनीहरूको आत्मबल अभिवृद्धि गर्नका निमित्त केही कानुनहरूको हामीले अध्यादेश मार्फत संशोधन गरेका छौँ। त्यतिले मात्रै पर्याप्त छैन र निजी क्षेत्रलाई अर्थतन्त्रको जुन अहिलेको हाम्रो गति छ त्यो गतिलाई गतिशील बनाउनका निमित्त उसको आत्मबल कसरी अगाडि बढाउन सकिन्छ त्यो यसपालिको बजेटमा परिलक्षित हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्थतन्त्रमा विश्वास पुनर्स्थापित गर्न सकेनौँ भनेदेखि हामीले जतिसुकै राम्रो बजेट ल्याए पनि त्यो बजेट कार्यान्वयन योग्य हुन सक्दैन। त्यसैले सन्तुलित बजेट, उत्पादनमुखी बजेट, रोजगारी अभिवृद्धि गर्ने बजेटका तर्फ अर्थमन्त्रीजीको अवश्य नै ध्यान गएको होला भन्ने मलाई लाग्छ। र अर्को हाम्रो मुलुककै अगाडि एउटा चुनौती छ, हामी ग्रे लिस्टमा परेका छौँ र यो ग्रे लिस्टबाट मुलुकलाई मुक्त गर्नका निमित्त पनि हाम्रो अर्थमन्त्रीजीको विशेष ध्यान जान जरुरी छ र ग्रे लिस्टबाट हामीले हाम्रो मुलुकलाई छिटै नै मुक्त गर्नुपर्ने अहिलेको एउटा चुनौती छ। यो चुनौतीका तर्फ पनि बजेटको ध्यान केन्द्रित होस् भन्ने मलाई लाग्छ। र अरू धेरै नीतिगत कुरा गर्ने भन्दा पनि सन्तुलित बजेटको अहिले आवश्यकता छ र सन्तुलित बजेटको कुरा गर्दाखेरि हामीले 165 निर्वाचन क्षेत्रमा हाम्रो मुलुकलाई विभाजित गरेका छौँ। यहाँ समानुपातिकको पनि कुरा आउँछ, राष्ट्रिय सभाको पनि कुरा आउँछ, त्यो सबै 165मै हामी छौँ र कमसे कम 165 नै निर्वाचन क्षेत्रलाई लक्षित गरेर त्यहाँका जनताले हामीले केन्द्रमा पठाएका प्रतिनिधि मार्फत यो उहाँहरूले बाचा गरेका यी कुराहरू पुरा गर्ने दिशामा उहाँहरू हुनुहुन्छ भन्ने किसिमको सुविधा दिने किसिमको बजेटका अप्ठ्याराहरू छन्, बजेटका सङ्कुचनहरू छन्, त्यो कुरा हामीलाई राम्ररी थाहा छ। तथापि पनि केही कुराहरूमा कटौती गरेर पनि निर्वाचन क्षेत्र केन्द्रित बजेट बनाउन जरुरी छ। यसको मतलब म के अरे निर्वाचन क्षेत्रका सांसदहरूलाई यति करोड देऊ म भनिरहेको छैन, तर उहाँहरूको सिफारिसमा केही न केही हामीले चाहिँ बजेटको विनियोजन गरेनौँ भनेदेखि भोलि हामीलाई निर्वाचित गर्ने जनता हामीप्रति निराश हुँदाखेरि यसको दूरगामी असर अर्कै पर्न सक्छ। यस दिशामा मूल रूपले अर्थमन्त्रीजीको ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। धेरै साथीहरू, मान्य साथीहरूबाट महत्त्वपूर्ण कुराहरू आएको छ र बजेट निर्माणको सङ्घारमा भएको अर्थमन्त्रीजीलाई हामीले यहाँ उहाँ आफै विज्ञ पनि हुनुहुन्छ, जान्नु पनि हुन्छ र हामीले लामा लामा भाषण गरेर धेरै समय लिन म चाहन्न। र म अन्तमा पनि भन्न चाहन्छु, 165वटा निर्वाचन क्षेत्रलाई केन्द्रमा राखेर केही न केही त्यहाँका माननीयहरूको सिफारिसमा बजेटको विनियोजनको व्यवस्था चाहिँ हुनु जरुरी छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
यहाँ हाम्रो अघिल्लो बैठकमा जोड चाहिँ अर्थमन्त्रीज्यूको उपस्थितिमा हामी पोखिन पाउनु पर्यो भन्ने थियो। मैले भाषा चाहिँ पोखिन पाउनु पर्यो भनेको छु। सांसदहरू चाहिँ मिनी संसदमा कम, अब मुख्य बैठकमा बढी, त्यो पनि बजेट पछि पोखिने चलन अलि बढी मलाई चाहिँ त्यस्तो महसुस भएको छ। त्योभन्दा पहिला नै सुझावका रूपमा, सजेसनका रूपमा चाहिँ प्रस्तुत हुन पाउँदा त्यसको सुनवाई पनि सम्बोधन पनि हुने अपेक्षासहित मैले केही नीतिगत कुराहरूमा मात्रै राख्न चाहन्छु। बजेट सन्तुलित र आवश्यकता आधारित हुनु पर्यो। कहिले पनि बजेट चाहिँ कता कता जिल्लामा मात्रै बढी केन्द्रित भयो भन्ने चाहिँ बजेट पछि आएका टिप्पणीहरू त्यस्ता थिए। म त्यसै रूपमा त भन्दिनँ, तर बजेट चाहिँ सन्तुलित र आवश्यकता आधारित हुनु पर्यो। योजना छनौटहरू निड बेसिसमा हुने गरेका छैनन्, निड बेसिसमा हुने परिपाटी बसाल्नु पर्यो र त्यस्ता योजनाहरूको सम्बोधन हुनु पर्यो। अहिले हाम्रो एकदमै ठुलो समस्या रुग्ण योजनाहरू छन्। मेरो जिल्लामा पुल 5वटा रुग्ण छन्, कहिलेदेखि भने झन्डै 10 वर्षदेखि रुग्ण छन्। ती पुलहरू समाधान, ती पुलहरू निर्माण गर्ने, सम्पन्न गर्ने चाहिँ बजेटको जोड हुनु पर्यो, प्राथमिकता हुनु पर्यो। थालनी गर्ने अनि त्यसपछि सम्पन्न नगर्ने खालका खेल मैदानहरू त्यस्तै छन्, अरू विभिन्न चाहिँ रुग्ण योजनाहरूको मैले यसलाई शीर्षकमा ती सम्पन्न गर्ने विशेष कार्यक्रम हुनु पर्यो। त्यसपछि विकासमा बजेट विनियोजन चाहिँ सूचकका आधारमा केही बेसिक सूचकहरू बनाउनु पर्यो, त्यो सूचकका आधारमा आधारित विनियोजन हुनु पर्यो।
ठिक छ मेरो आयो अहिले।
जस्तो मेरो जिल्लामा सुरक्षित नागरिक बस्ती कार्यक्रम को सन्दर्भमा भन्नुहुन्छ भने 9वटा पालिकामा 2377वटा घर बनाउँदाखेरि प्युठान जिल्ला चाहिँ सुरक्षित नागरिक आवासयुक्त जिल्ला हुन्छ। सधैँभरि बिना ओहिरोको र्याई र्याई चाहिँ गर्न ठिक हुन्न, बजेट चाहिँ को प्रबन्ध नगर्ने, कार्यक्रम मिठा मिठा राख्ने गर्न हुन्न। यस ढङ्गका सूचक आधारित चाहिँ विनियोजनका निम्ति कार्यक्रम गर्नु पर्यो। त्यसपछि राजस्वको हामी कहाँ चाहिँ यो छिमेकीहरूको कम्पेरेटिभ हेर्दाखेरि पनि राजस्वको दर बढी भयो, करको दर बढी भयो भन्ने गुनासो छ। करको दरमा होइन, दायरा विस्तारमा चाहिँ जोड गर्नु पर्यो भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। त्यसपछि अब बजेट विनियोजन चाहिँ तुलनात्मक लाभको क्षेत्रमा यो सरकारले म सक्न लाएँ, तुलनात्मक लाभको क्षेत्रमा लगानी बढाउनु पर्यो, सरकारी लगानी।
समय चाहिँ सकिएको छ मान्यज्यू।
र हामी कहाँ चाहिँ यो उत्पादन केन्द्रित लगानी, आत्मनिर्भर अर्थतन्त्र निर्माणको काम चाहिँ मा केन्द्रित हुनु पर्यो, योजनाबद्ध हुनु पर्यो भन्न चाहन्छु। उद्योग व्यवसाय गर्ने सबै मान्छेलाई माफिया बिचौलिया भनेर बदनाम गर्ने जुन तरिका छ यसलाई पनि रोक्न पर्यो। त्यहाँ माफिया पनि हुन्छन्, बिचौलिया पनि हुन्छन्, तर सबै त्यस्तो होइनन्, सबै माफिया छैनन्, सबै बिचौलिया छैनन्, सबै इमान्दारिताका साथ काम गर्नेहरू पनि छन्। औद्योगिक व्यावसायिक वातावरणलाई जोड गर्ने, प्रवर्धन गर्ने बजेटमा ध्यान दिनु पर्यो। म यति कुरा राखेँ, धन्यवाद।
जुन चाहिँ रकमान्तरण आदि इत्यादि गर्छौँ, त्यसको कारणै के छ भने कतिपय आयोजनाहरू गर्न सक्ने भए पनि त्यहाँ चाहिँ स्रोत चाहिँ बढी प्राथमिकताको ठाउँमा खर्च गर्नुपर्ने भएको हुनाले त्यसलाई हामी चाहिँ थन्क्याउँछौँ। त्यसको अर्को उपाय पनि छैन। त्यहाँ खर्च हुने ठाउँ भए पनि खर्चको स्रोत नभएर त्यसलाई थन्काउनु पर्ने अवस्था छ कि चाहिँ वैकल्पिक स्रोतको हामीले खोजी गर्नुपर्छ। राष्ट्र ब्याङ्कबाट चाहिँ थप हामीलाई चाहिँ एक्सटेन्ड गर भनेर चाहिँ भन्नु पर्यो, क्रेडिट एक्सटेन्ड गर भनेर भन्नु पर्यो। त्यो पहिलो त हामीले त्यो कुरा चाहिँ बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। अब यही भित्र रहेर पनि अब केही कुरा चाहिँ हामीले गर्न सक्छौँ। एउटा कुरा चाहिँ खास गरेर चाहिँ अर्थ मन्त्रालयलाई धेरै खाले दबाब हुन्छ, राजनीतिक रूपमा मन्त्रालयगत दबाब पनि हुन्छ। त्यसमा हामीले चाहिँ ड्रास्टिकल्ली रिड्युस गर्नु पर्यो नम्बर अफ प्रोजेक्ट। जुन हामी आयोजनाहरू प्रस्तावित गर्छौँ त्यसलाई चाहिँ घटाउनु पर्यो, त्यसमा चाहिँ एकदम कैँची लाउनु पर्यो, जसको चाहिँ उपादेयता छैन, परिणाम त्यसबाट केही प्रतिफल प्राप्त हुने अवस्था देखिँदैन। त्यस्ता आयोजनाहरू जुन चाहिँ नन प्रायोरिटीका आयोजनाहरू छन्, अब विभिन्न उसबाट स्रोतबाट चाहिँ प्रस्तावित भएका छन्, माग भएर आएका छन्, तर त्यसले खासै उत्पादनमा मद्दत गर्दैन, मोबिलिटीमा मद्दत गर्दैन। त्यस्ता चाहिँ आयोजनाहरूलाई सडक आयोजनाहरूमा धेरै छ, त्यस्तै गरेर चाहिँ अरू रिलेटेड अरू ठाउँमा पनि धेरै छ। त्यसलाई हामीले चाहिँ घटाउनु पर्यो। घटाउँदाखेरि प्रडक्सन सेन्टर, टुरिज्म सेन्टर र पपुलेसन सेन्टर, जहाँ पपुलेसनको घनत्व ज्यादा छ, टुरिज्म पोटेन्सियलको सम्भावना ज्यादा छ र उत्पादनको पकेट हुन सक्दछ, त्यस्तोलाई फोकस गरेर चाहिँ कनेक्टिभिटी सडकहरूलाई त्यहाँ चाहिँ हामी बजेट फुल्ली फन्डेड गर्नु पर्यो। त्यो भयो भनेदेखि परिणाम आउन थाल्छ। थोरै अहिले आयोजना प्रस्तावित गरौँला तर परिणाम आउन थाल्छ, त्यसले ग्रोथलाई पनि, रोजगारीलाई पनि मद्दत पुग्छ, मोबिलिटीलाई पनि मद्दत पुग्छ। त्यसो हुनाले चाहिँ लो नम्बरलाई लोवर गरौँ तर त्यसको चाहिँ इम्प्याक्ट ज्यादा हुन्छ। त्यो चाहिँ पोलिसीलाई हामीले चाहिँ पक्रेर चाहिँ आयोजना प्रस्तावित गर्नु पर्यो र सम्बन्धित मन्त्रालयलाई चाहिँ एउटा सघन अन्तर्क्रिया गरेर त्यसको औचित्य स्थापित गर्न चाहिँ हामीले भन्नु पर्यो। जुन चाहिँ आयोजनाहरू प्रस्तावित गर्नुहुन्छ यसको औचित्य, अब त्यसको लागि अलिकति स्ट्रङ डेटाबेस र सूचना चाहिँ चाहिन्छ अर्थ मन्त्रालय।
त्यो डिसिप्लिनमा बस्न तयार हुने हो भने त्यो सम्भव छ। त्यो भयो भने अनि स्रोत जति छ त्यतिको ठेक्का लाग्छ। अब बहुवर्षीयमा त के भएको छ तपाईँले अनि अर्को वर्ष पैसा राख्ने छैन अनि त्यो चाहिँ लड्किन्छ। अहिले सुनिश्चित भविष्यमा आउँदै गर्छ भनेर हामी चाहिँ स्रोत सुनिश्चित गर्छौँ, आउँदैन अनि लड्किन्छ। त्यस कारण चाहिँ इयरली भयो भने बजेट जति छ त्यसको ठेक्का लाग्छ, जति बजेट छ त्यो ठेक्का लागेपछि परिणाम पनि आउँछ, ठेकेदारले पनि काम गर्छ, काम गर्नु पनि पर्छ, परिणाम ठ्याक्कै आउँछ। त्यो बाटोमा हामी जानुपर्छ। अर्को अब यो 3 वर्षे भनेर चाहिँ हामीले वर्षमानजीले त्यसलाई डिसरिगार्ड गर्नुभयो र हजारौँ आयोजना प्रवेश गरे, त्यसले समस्या ल्यायो। त्यसो हुनाले चाहिँ यो 3 करोडभन्दा तलको नगर्ने केन्द्रले भने स्ट्रिक्टली फलो हुनुपर्छ। अर्थमन्त्रीजीले त्यसमा स्ट्रिक्ट हुनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यस्तै गरी प्रदेशलाई चाहिँ आखिर चाहिँ अधिकांश पैसा प्रदेश स्थानीयलाई केन्द्रबाट जान्छ, उनीहरूको आफ्नो स्रोत चाहिँ अझै पनि न्यून छ। त्यस अर्थमा त्यो केन्द्रबाट दिने रिसोर्सेस टाइअप त हुन्छ। वर्ल्ड ब्याङ्क एडिबीले हामीलाई पैसा दिँदा यो यो शर्त पुरा गर्नुपर्छ, भएन भने हुँदैन भन्छ भने त्यो चाहिँ के छ भने प्रदेश उसलाई जाने पैसाको पनि यो शर्त पुरा गर्नुपर्छ भन्ने चाहिँ हुनुपर्छ। अनिवार्य ठेक्का लाउनै पर्छ। र 1 करोडको हामीले चाहिँ कार्यविधि बनाएको थियौँ, त्यो 1 करोडको कार्यविधिमा स्ट्रिक्ट हुनु पर्यो हामीले। प्रदेशले पनि अनिवार्य अहिले चाहिँ ठेक्का नलगाएर अनि धेरै ठाउँ चाहिँ त्यो चाहिँ म पनि घुम्दाखेरि धेरै गुनासो आयो। पहिला नै यो के अरे उसमा उपभोक्ता समितिको नाउँमा उपभोक्ता चाहिँ होइनन्, उपभोक्ता नाउँ, त्यसमा आफ्नो वरिपरिको अनि जहाँ चाहिँदैन त्यहाँ चाहिँ त्यो नचाहिने ठाउँ भयो भने नि अनिखेर देखाउनु परेन नि त, त्यहाँ भइरहेको ठाउँ देखाइदियो हो त्यहाँ हाल्ने भनेर। नचाहिने ठाउँ प्रस्तावित हुने त्यसको 80% दुरुपयोग। त्यसो हुनाले यसको एन्ड गर्नै पर्छ। प्रदेशको केन्द्रको अनिवार्य रूपमा ठेक्का लाउनै पर्ने, केन्द्रको कुनै पनि रिसोर्सेस जुन गएको छ त्यो बिना ठेक्का चाहिँ खर्च गर्न नपाइने त्यो ऊसहित एउटा ऊसहित चाहिँ हामीले चाहिँ त्यो पठाउनु पर्छ। त्यो भयो भने हेर्नुहोस् परिणाम आउन थाल्छ। हेर्नुहोस् यो सरकारी खर्चको परिणाम आउन थाल्छ। हामी के छ भने 5 वर्ष एउटा सांसद पनि चुनिन्छ, सांसदको पनि त्यही स्ट्रिक्ट हुनुपर्छ भन्छु। हामीले अहिले चाहिँ 3वटा योजना पाएँ एउटा सांसदको सिफारिसमा भनौँ, सिफारिसमा ठेक्का लाग्छ, ती 3 करोडकै भयो, 4-4 करोडकै भयो भने एउटा चाहिँ वर्षमा 4वटा योजना हो भने 5 5 चौको 20वटा योजना हुन्छ। 20वटा योजना 5 वर्ष हुँदा त अनिखेर भोट माग्ने दिनमा त देखिन्छ नि त परिणाम। अहिले यति यतिमा छर्नुभयो भने परिणाम देखिँदैन, यो पनि ठेक्कामै जानुपर्छ। यो उसमा चाहिँ मेरो चाहिँ अर्थमन्त्रीज्यूलाई चाहिँ विशेष गरेर यो ठेक्काको आधारमा जाने बित्तिकै सरकारी लगानीको प्रोडक्टिभिटी देखिन थाल्छ, प्रायोरिटाइज एन्ड कन्ट्र्याक्ट र के छ भनेदेखि त्यस तलदेखि माथिसम्म त्यो चाहिँ म अनुरोध गर्न चाहन्छु।